इन्ट्रान्समा अब 11 12को स्टुडेन्ट्सहरू मोस्टली लङ टाइममा एक्जाम दिनुभएको हुन्छ। अब त्यहाँ सर्ट टाइममा धेरै क्वेसन्सहरू सल्भ गर्नुपर्ने हुन्छ। टाइम म्यानेजमेन्टको केसमा चाहिँ अब थोरै टाइममा म्याक्सिमम् क्वेसन सल्भ गर्दै गर्दाखेरि स्टुडेन्टहरूलाई अलिकति सबै क्वेसन्सहरू सल्भ गर्नको लागि थोरै च्यालेन्जिङ हुन जान्छ। यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ, टाइम म्यानेज चाहिँ कसरी गर्न सकियो?
एक्ज्याक्टली। अब यो कस्तो हुन्छ भनेदेखि विद्यार्थीहरूको लाई हामी यहाँ के भन्छौँ भने क्वेसन स्क्रोल गर्दै जाँदा जुन क्वेसनमा आफूमाथि डाउट छ त्यो क्वेसनमा लामो समय खर्च नगर्नु भनिन्छ। त्यसमा लामो समय खर्च गर्यो भने त्योभन्दा तल अरू सजिला क्वेसनहरू छन् भने ती सजिला क्वेसनहरू छुट्ने, त्यो पनि नहुने, सजिला क्वेसन छुट्ने पनि हुनसक्छ।
हजुर।
त्यो पेज दिएको ठाउँमा मैले 17 नम्बर क्वेसन गर्न भ्याएको छैन, 17 एक ठाउँमा लेखियो।
हजुर।
मैले 25 नम्बर क्वेसन गर्न जानिनँ, भ्याएको छैन, त्यहाँ लेखियो। पहिला आफूलाई आएको क्वेसनहरूको जवाफ सर स्क्रोलिङ गरेर जवाफ दिइसक्नुपर्छ, अनि मात्र सेकेन्ड एटेम्प्ट के हो भने नजानेका कुराहरूमा समय खर्चिने। यो होइन कि क्वेसन आयो, क्वेसन आएर त्यो हेरे हेरे गर्यो, 3 चोटि 5 चोटि 7 चोटि पढाइ पढाइ गर्यो, समय लस भयो। किनभने एउटा क्वेसनमा पाउने समय भनेको त हार्डली 2 मिनट न हो, हार्डली 2 मिनट पनि हुँदैन होइन, 1 पोइन्ट समथिङ मिनट हुन्छ। त हार्डली 1 पोइन्ट समथिङ मिनटको कोहीमा उसले पढी पनि सक्नु पऱ्यो, लेखी पनि सक्नु पऱ्यो, एन्सर पनि दिइसक्नु पऱ्यो। र कहीँ बिचमा गाह्रो क्वेसन आयो, आफूले हेर्दै जाँदा आयो भने त्यसलाई टिपेर राख्ने, यो क्वेसन मबाट भएको छैन भनेर टिपेर राख्ने। त्यो धेरैले के गर्छन् भने एन्सर नदिकन स्क्रोल गरेर अगाडि बढिराखेका हुन्छन्, जस्तो एन्सर चाहिँ दिँदैनन् होइन, अनि स्क्रोल गरेर अघि अघि बढ्ने भन्छन्।
हजुर।
यी पिएमै तपाईँले एक्जामिनेसनहरू लिनुहोस्, त्यही गर्छ, स्क्रोल गर्छन्।
हजुर।
कम्प्युटर बेस्ड एक्जाम लिँदा स्क्रोल गर्दै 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 जान्छन्, अनि उसलाई के थाहा हुँदैन भने मैले माथि कुन क्वेसन बाँकी राखेको छु भन्ने पनि थाहा हुँदैन।
हजुर।
त उसले के टिप्नु पऱ्यो भने पेपरकोमा एउटा कुनामा गर्न फर्स्ट एटेम्प्टमा गर्न नसकेको क्वेसनहरू टिप्दै जानु पऱ्यो, त्यसलाई धेरै समय दिने होइन।
हजुर।
अनि गर्न सकेका क्वेसन भएपछि अनि गर्न नसकेका क्वेसनहरूमा आखिर त्यो त अन्तिममा छुट्यो भने पनि छुट्यो, नजानेका कारणले छुट्नु त बेग्लै कुरा हो, तर जानेका कारणले चाहिँ क्वेसन छुटाउनु हुँदैन। त्यो पनि कुराहरू हामी उनीहरूलाई सम्झाएर पठाउँछौँ।